सभामुख महोदय, बाँकेको यो जयेन्द्र बाल सुधार गृहमा त्यहाँका बस्ने बालबालिकाहरूको दुईटा पक्षको बिचमा झडप भएको छ, जसको कारणले 49 जना घाइते भएका छन् र बाल सुधार गृहमा पनि आगलागी भएको छ। सभामुख महोदय, यो बाल सुधार गृह यो महिला तथा सामाजिक मामला समितिले बाँकेमा निरीक्षण गर्नु गएको थियो विगतमा र स्थलगत निरीक्षण गरेर त्यहाँका स्थितिको बारेमा सरकारलाई महिला मन्त्रालयले रिपोर्ट पनि बुझाएको थियो। त्यो बाल सुधार गृहहरूमा ठुलो उमेरको र साना बच्चाहरूलाई एकै ठाउँमा राखिने गरेको र त्यहाँको सामान्य स्वास्थ्यको मापदण्डहरूलाई पनि पुरा नगरेको स्थिति छ र त्यहाँ लागु पदार्थहरूको पनि प्रयोग गर्ने गरेको छ र एकदमै साँघुरो ठाउँमा खानाहरूको पनि व्यवस्था राम्रो छैन। यस्तो खालको स्थितिमा त्यहाँ बाल सुधार गृहकोहरू भएका छन्। विभिन्न ठाउँका बाल सुधार गृहका स्थितिहरू यस्तै छन् र म सरकारलाई सभामुख मार्फत प्रश्न गर्न चाहन्छु, सरकार के यो बाल सुधार गृह बनाएर त्यहाँ बालबालिकाहरूलाई राख्ने गरेको छ कि सुधारको लागि कि यो बाल बिगार केन्द्र बनाउन थालिएको हो? यो सरकारले यतापट्टि कुनै पनि ध्यान दिएको छैन। महिला तथा सामाजिक मामला समितिले महिला मन्त्रालय र सम्बन्धित निकायका पदाधिकारीहरूलाई बोलाएर निर्देशनसम्म दिएको छ, तर यो अटेरी सरकार न निर्देशन सुन्छ, न कान सुन्छ, न देख्छ, केही पनि गर्दैन। बारम्बार यसको बारेमा कुरा उठाउँदाखेरि पनि यसले कुनै पनि प्रकारको ध्यान दिएको छैन। तर विशिष्ट पदाधिकारीहरूलाई सेवा सुविधा दिनुपट्टि यो सरकार लागेको छ। यो भ्रष्ट सरकार हो। यो जति दिन बस्छ त्यति दिनसम्म यस्ता खालका घटनाहरू घटिरहन्छन्। धन्यवाद।
मान्य सदस्य।